आगामी प्रतिनिधि सभा निर्वाचन 2082 नजिकिँदै गर्दा हामी सबैले आफैलाई एक गम्भीर प्रश्न सोध्नुपर्ने समय आएको छ। सामाजिक सुरक्षा, जीविकोपार्जन, रोजगारी र उद्यमशीलताका क्षेत्रमा राजनीतिक दलहरूले के कस्ता प्रतिबद्धता प्रस्तुत गरेका छन्? निर्वाचन केवल मतदान मात्र नभई यो हाम्रो भविष्य, परिवार र समुदायको दिगो विकास निर्धारण गर्ने अवसर हो। निर्वाचन घोषणापत्रहरू कागजी औपचारिकता मात्र नभई नागरिकको जीवनस्तर, मौलिक अधिकार र सामाजिक संरचनामा प्रभाव पार्ने नीतिगत दिशानिर्देशक हुन्। चुनावी घोषणापत्रहरू आउने क्रम जारी रहँदा धेरै राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा सामाजिक सुरक्षा भत्ताको दायरा विस्तार गर्ने, वितरण प्रणालीमा पारदर्शिता सुनिश्चित गर्ने, डिजिटल प्रविधि मार्फत सेवा प्रवाह गर्ने, सामाजिक बीमा कार्यक्रमलाई सुदृढ बनाउने, वैदेशिक रोजगारमा जाने श्रमिक तथा अन्य सबै औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा निरन्तर आबद्ध गर्ने र प्रत्येक स्थानीय तहमा श्रम डेस्क स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसैगरी जीविकोपार्जन र आर्थिक सशक्तिकरणलाई पनि प्राथमिकतामा राखिएको छ। उत्पादन, पर्यटन र आर्थिक गतिशीलता प्रवर्धन, रोजगारीका नयाँ अवसर सृजना, स्वरोजगार र उद्यमशीलता प्रवर्धन, सीप विकास र तालिमको व्यवस्था, कृषि आधुनिकीकरण र व्यावसायिकीकरण, साना तथा मझौला उद्योग प्रोत्साहन, महिला उद्यमशीलता प्रवर्धनका लागि बैंक तथा वित्तीय संस्थाबाट निर्ब्याजी ऋण सुविधा उपलब्ध गराउने र विपन्न तथा सीमान्तकृत समुदायको आर्थिक सशक्तिकरण सुनिश्चित गरी नागरिकको आय वृद्धि, गरिबी न्यूनीकरण र आत्मनिर्भर समाज निर्माण गर्ने प्रतिबद्धता गरिएको छ। साथै आगामी प्रतिनिधि सभा निर्वाचन 2082मा सामाजिक सुरक्षा तथा जीविकोपार्जन सम्बन्धी प्रतिबद्धता गरिएको छ। यद्यपि घोषणापत्रमा उल्लेख मात्र पर्याप्त छैन, कार्यान्वयन आवश्यक छ। सुदृढ सामाजिक सुरक्षा प्रणालीले प्रत्येक नागरिकलाई सम्मानजनक जीवन प्रदान गर्दछ भने दिगो जीविकोपार्जनले आर्थिक स्थायित्व, सामाजिक न्याय र समृद्धि सुनिश्चित गर्छ। त्यसैले यी विषयहरूलाई गम्भीरतापूर्वक बुझ्नु, मूल्याङ्कन गर्नु र जिम्मेवार निर्णयमार्फत आफ्नो भूमिका सुनिश्चित गर्नु हाम्रो साझा दायित्व हो। सूचित नागरिक, सशक्त समाज, समृद्ध नेपाल।